प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीको एकै बोली। गगनप्रति परराष्ट्र मन्त्रीको कटाक्ष, रविको पार्टीमा नो इन्ट्री। प्रधानमन्त्री दाहाल पुत्री रेणु र गंगा सुटुक्क दुवै प्रस्थान, आखिर किन? प्रधानमन्त्री प्रचण्डले कम्युनिस्ट कम्युनिस्ट भन्न थालेपछि देउबा दिक्क, दशे लगत्तै देखाइदिने। बालेनकै अफिसर पक्राउ, महानगरले लियो ललित निवास एकाएक नियन्त्रणमा, नेताहरूको भागाभाग। 36 रोपनी 13 आना श्री 5को सरकार गोठीबाट आएको थियो। राणा परिवारका 4 जनाको नाममा। राप्रपा नआए नयाँ सरकारको भविष्य 30 दिन मात्रै हुने। कोशी सरकार गठनबारे देउबा र राजेन्द्र लिङ्गदेलबीच भेटवार्ता। प्रधानमन्त्री चारैतिरबाट घेराबन्दी देखिएपछि आकस्मिक रूपमा बालुवाटारमा सत्तारूढ गठबन्धनको बैठक बस्दै। सत्ता गठबन्धनको बैठकका के के छन् एजेन्डा, यसबारे जानकारी। काङ्ग्रेस नेता थापालाई प्रश्न, कोशी प्रदेशमा तपाई मुख्यमन्त्री बन्द। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रचण्डले दिए दनक, हत्या गरेर ल्याएको लोकतन्त्रको कुनै औचित्य छैन। यसै नतिजा प्रकाशन अन्तिम तयारीमा, पद्धतिबारे आज बैठक हुँदै। हुम्लामा बाढीले 3 घर पूर्ण रूपमा क्षति, 2 जनाको मृत्यु। देश बनाउने एजेन्डा लिएर नयाँ दल आए हामीले छोड्न तयार छौँ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। राजनीतिक दलको झोला बोकेर विश्वविद्यालय छिर्न नपाइने बनायौँ, गगन कुमार थापा। सार्वजनिक कार्यक्रम प्रदर्शन गर्न ठाउँ तोक्न मिल्दैन। र बेइमानीकाहरूका लागि रासोपाको ढोका पूर्ण रूपमा बन्द छ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने। ब्याङ्कबाट ऋण नपाउँदा गरिबले आत्महत्या गर्न विवश छन्, प्रभु शाह। महिलालाई यौनजन्य क्रियाकलापमा संलग्न गराएको भन्दै आरोपमा एक होटलका सञ्चालक नै प्रहरीको नियन्त्रणमा। 72 घण्टे नीतिमा परिवर्तन नहुँदासम्म नेपाली ट्रक व्यवसायको पेसा सङ्कट मुक्त हुँदैन। लामिटारमा भेटियो 32 किलोको अजिङ्गार। 27 घण्टापछि खुलेको मुगलिङ नारायणघाट सडक खण्ड फेरि आज पूर्ण रूपमा अवरुद्ध। आजको मौसम भारी वर्षाको सम्भावना कुन कुन प्रदेशमा, यसबारे जानकारी। बाढी पहिरोबाट 17 दिनमा 20 जनाको मृत्यु, 28 जना बेपत्ता। दाइजो नदिएको झोकमा श्रीमती र 18 महिने छोरीको झुन्डाएर श्रीमान फरार। पहिरोले नारायणघाट मुगलिङ सडक खण्ड जोखिममा। वर्षाले सिद्धार्थ राजमार्ग पनि अवरुद्ध पार्यो। गृहमन्त्री नारायण काजी श्रेष्ठ चीनबाट आज नेपाल फर्किँदै। संसदीय मामिला पत्रकार समाजको अध्यक्षमा सत्याल निर्वाचित संसदमा उपसभामुखको फोटो नराखेकोमा उपसभामुखको असन्तुष्ट। दलहरूमा लोकतन्त्रको कमी छ, अग्नि सापकोटा। समाजवादी पार्टी बनाउने प्रचण्डको योजना फर्केलान् त के पूर्व माओवादीहरू? सरकारले कामै गर्न नसकेको माधव कुमार नेपालको आरोप। काङ्ग्रेस डराएर 10 सिटेलाई 1.5 वर्ष प्रधानमन्त्री मान्ने ठाउँमा पुगेको गगन कुमार थापाको आरोप। पर्यटन विकासबाट देशलाई सक्षम बनाउन सकिन्छ, मन्त्री सुदन किराती। र गठबन्धन कसैले चाहेर हल्लिँदैन, सरकार 5 वर्ष चल्ने प्रधानमन्त्री प्रचण्डको ठकुवा। रोकिएका विधेयकबारे संसदीय पत्रकारले लेखेन अध्यक्ष तिमिल्सेना। एउटै व्यक्ति पटक पटक प्रधानमन्त्री बन्न नहुने गगन कुमार थापाको मान्यता। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम, विभिन्न ठाउँ ठाउँका अपडेटहरूका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा समाचारहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबर सुरु गरौँ। चितवनको भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहाल र प्रधानमन्त्रीकी स्वकीय सचिव गंगा दाहाल सुटुक्क दुवै प्रस्थान गरेका छन्। उनीहरू शनिबार राति फ्लाइ दुबईको जहाजबाट दुबईतर्फ प्रस्थान गरेको विमानस्थल स्रोतले जनाएको छ। उनीहरू दुवै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका पुत्री हुन्। रेणु र गंगा दुवैजना सार्वजनिक पद धारणा गरेका छन्। उनीहरूका साथमा आफन्त गोकुल भण्डारी समेत दुबई गएका छन्। भण्डारी व्यवसायी हुन्। उनीहरूको दुबई भ्रमणको स्पष्ट उद्देश्य भने खुलेको छैन। रेणु गत स्थानीय तहको निर्वाचनमा नेपाली कांग्रेसको समर्थनमा भरतपुर महानगरपालिकाकी मेयरमा निर्वाचित भएकी हुन्। अर्की छोरी गंगालाई भने आफू प्रधानमन्त्री भएपछि प्रचण्डले स्वकीय सचिवमा नियुक्ति गरेका छन्। प्रधानमन्त्री हुनु अघि समेत छोरी गंगाले सचिवालयमा रहेर प्रचण्डलाई राजनीतिक रूपमा सहयोग गर्दै आइरहेकी थिइन्। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा सत्तारूढ गठबन्धनको बैठक जारी छ। कोशी प्रदेश सरकार गठनको विषयमा छलफल गर्न गठबन्धनको बैठक बसेको हो। हिक्मत कुमार कार्की नेतृत्वको सरकारले विश्वासको मत पाउन नसकेपछि कोशी प्रदेश सरकार गत शुक्रबार ढलेको थियो। कोशी सरकार ढलेसँगै प्रदेश प्रमुख परशुराम खापुङले संविधानको धारा 168(2) बमोजिम दुई वा दुईभन्दा बढी दलको समर्थनमा बहुमतको सरकार गठनका लागि आह्वान गरेका छन्। कोशी प्रदेशमा माओवादी काङ्ग्रेस कुन दलले सरकारको नेतृत्व गर्ने भनेर निर्णय हुन सकिरहेको छैन। बैठकमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एकीकृत समाजवादीका कार्यवाहक अध्यक्ष राजेन्द्र पाण्डे, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव लगायतका शीर्ष नेताहरू सहभागी छन्। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले फेरि नेकपातिरै फर्किनुपर्ने बताएका छन्। विगतमा नेकपा एमालेसँग भएको पार्टी एकता र विभाजनबाट शिक्षा लिँदै फेरि नेकपातिरै फर्किनुपर्ने उनको भनाइ छ। प्रचण्डले नेकपा पुनर्निर्माणकै लागि समाजवादी मोर्चा बनाएको समेत दावी गरेका छन्। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक मध्येका एक नारायण विलास जोशीको प्रतिमा भक्तपुरमा अनावरण गर्दै प्रचण्डले यस्तो बताएका हुन्। उनले एमाले र माओवादी केन्द्रबीचको एकता गरेर बनेको नेकपालाई बचाउन नसक्नु दुर्भाग्य भएको समेत बताएका छन्। पटक पटक असफल भए पनि फेरि त्यसबाट शिक्षा लिएर अगाडि बढ्ने उद्देश्य राख्नुपर्ने उनको भनाइ छ। उनले समाजवादी मोर्चा गठन गर्दा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र आफूबीच फेरि नेकपातिर फर्किनुपर्ने भन्ने सल्लाह भएको समेत खुलासा गरेका छन्। केही दिन अघि मात्रै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि नेकपा नरहनुको कारणको समीक्षा गर्नुपर्ने बताएका थिए। साथै यता भने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले कम्युनिस्ट पार्टीले मात्रै जनताको जीवनलाई सुखी बनाउने मुख्य जिम्मेवारी पूरा गर्न सक्ने जिकिर गरेका छन्। अहिले सरकारको नेतृत्व गरेका पुष्पकमल दाहाल प्रचण्डले गम्भीर रूपमा चिन्तन मनन गर्नुपर्ने र त्यसो गरे कम्युनिस्ट पार्टीले जनताको जीवनलाई सुखी बनाउन सक्ने उनको धारणा छ। कम्युनिस्ट पार्टीका संस्थापक मध्येका एक नारायण विलास जोशीको प्रतिमा अनावरण कार्यक्रमलाई सम्बोधन गर्दै उनले भने, नेपालले राजनीतिक क्रान्ति सम्पन्न गरे पनि जनतालाई सुखी बनाउने महत्त्वपूर्ण काम गर्न बाँकी नै रहेको बताएका छन्। सबैले आफ्नो ठाउँबाट इमान्दारीपूर्वक पहल गरे अग्रजहरूको सपना साकार पार्न सक्ने नेपालको भनाइ छ। साथै यता भने उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले आफ्नो चीन भ्रमणमा मुलुकका लागि उपलब्धिमूलक छलफल भएको दावी गरेका छन्। भ्रमणका क्रममा नेपाल र चीनबीचको सम्बन्ध सुदृढीकरण तथा व्यापार, लगानी र आर्थिक विकासमा सकारात्मक छलफल भएको उनको भनाइ छ। चीनको 5 दिने भ्रमण सम्पन्न गरी आइतबार स्वदेश फर्किएका उनले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग भ्रमणबारे जानकारी गराएका हुन्। भ्रमणमा चीनका उपप्रधानमन्त्री हल ली फङबीच द्विपक्षीय भेटवार्ता भएको समेत उनले जानकारी दिए। वार्तामा दुई देशबीच व्यापार, लगानी, पर्यटन, कनेक्टिभिटी लगायत विषयमा छलफल भएको र नेपालमा थप सहयोग बढाउन आफूले गरेको आग्रहमा उनीहरू सकारात्मक भएको श्रेष्ठको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी नेपाली राजनीतिमा वामपन्थी एकताको विषयले अहिले फेरि चर्चा पाएको छ। 5 वर्ष अगाडि एक भएका मुख्य कम्युनिस्ट पार्टीहरू अहिले छिन्न भिन्न रहेको अवस्थामा पुनः एक हुने विषयले चर्चा पाएको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा बिउताउने सङ्केत गरेका छन्। 2074 सालको प्रतिनिधि र प्रदेशसभाको निर्वाचनमा मिलेर गएका एमाले माओवादी केन्द्रबीच 2075 जेठ 3 मा पार्टी एकता भएको थियो। दुवै दल मिलेर नेपाल कम्युनिस्ट पार्टी नेकपा बनेको थियो। नेताहरूबीचको शक्ति बाँडफाँडपछि नेकपा विभाजनको अवस्थामा पुग्यो, तर पार्टी विभाजनको आत्मसमीक्षा नै नगरी प्रधानमन्त्री प्रचण्ड नेकपा बिउताउने अभियानमा लागेका हुन्। उनले समाजवादी मोर्चा मार्फत कम्युनिस्ट एकतालाई सार्थकता दिने प्रयास गरिरहेका छन्। उनले असार 4 गते माओवादी केन्द्रसहित जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी पार्टी र नेपाल कम्युनिस्ट पार्टीलाई समाजवादी मोर्चामा समेटिसकेका छन्। तर कम्युनिस्ट विचारधारा राख्ने नेकपा एमाले, नेपाल समाजवादी पार्टी, माओवादी क्रान्तिकारी लगायतका दलहरू छुटाएका छन्। माधवजीले र मैले पनि फेरि के भनेका छौँ भने फेरि नेकपातिर फर्किनुपर्छ, फेरि पार्टीलाई एकताबद्ध गर्नुपर्छ भन्ने कुरा हामीले राखेका छौँ, उनले आइतबारको कार्यक्रममा भनेका थिए। उनले तत्कालीन नेकपालाई बचाउन नसकेकोमा दुखी पोख्दै प्रतिक्रियावादीले कम्युनिस्ट एकता भाँडेको आरोप लगाएका छन्।
एकीकृत भएको कम्युनिस्ट आन्दोलन बचाउन नसकेको विषयमा चिन्तन उनले गरेका छन्। अहिले कमरेड माधव नेपाल, म लगायत विप्लव उपेन्द्रजीले समाजवादी मोर्चा बनाएर वामपन्थीहरूलाई एकताबद्ध बनाउने पहल सुरु गरिसकेका छौँ। अब यो छिट्टै सफल हुन्छ। केपी शर्मा ओलीलाई पनि उनले अब कम्युनिस्टहरू एक हुने बेला आएको सुझाव दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बेइमानीलाई पार्टीमा राख्न नसक्ने बताएका छन्। आइतबार गोकर्णेश्वर नगर भेलालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले पार्टी प्रवेश गर्नेहरू धेरै भए पनि आफूले अबिर फुलमाला लगाएर प्रवेश नगराएको बताएका छन्। उनले केही स्वार्थीहरू पार्टी प्रवेशका लागि चिहाउँदै गरेको भन्दै इमान नभएकाहरूलाई पार्टीमा स्थान नरहेको उनको भनाइ छ। उनले स्वार्थका लागि पार्टी प्रवेश गर्न लागेकाहरूलाई पार्टीले नियालिरहेको समेत बताएका छन्। उनले भने, म छलफलमा बसेको बेला मलाई सबैले भन्थे कहाँ सकिन्छ र ठुला पार्टीको त यत्रो ठुलो सञ्जाल छ, कार्यकर्ता नै लाखौँ छन्, त्यत्रा भोटर छन्, भातृ सङ्गठन नै सङ्गठन छन्, गर्वैदेखि फलानु पार्टी भन्ने छन्, तपाई आफूले चाहिँ जित्नुहोला कुन्नी, तर काठमाडौँमा उठ्नु भएको थियो तर पनि प्रयास त गर्नुहोला भन्थे, तर मैले देश दौडामा जाँदा नागरिकको नाडी छाम्ने अवसर पाएको थियो। यो पार्टी एक वर्षमा नेपालको सबैभन्दा महत्त्वपूर्ण चासोको पार्टी बनेको छ। हाम्रो पार्टीमा निरन्तर विभिन्न पार्टीबाट प्रवेश गर्ने क्रम चलेको छ। हामीले लाइन लगाएर टीका लगाउँदै प्रवेश नगराएको मात्रै हो, त्यो गरेको भए अझै धेरै देखिन्थ्यो। केही स्वार्थ भएका साथीहरू चिहाउँदै हुनुहुन्छ, त्यो नदेखेको होइन, पार्टीले देखेको छ, तर चिन्ता गर्नु पर्दैन। पार्टी अर्काको कब्जामा मात्रै पर्ने भयो, हिजोको माओवादी काङ्ग्रेस एमाले जस्तै हुने भयो भन्ने चिन्ता लिनु पर्दैन। यो पार्टीमा सहभागी हुन सबैलाई ढोका खुला छ, तर बेइमान इमान बोकेर आउने साथीहरूलाई मात्रै खुला हो। बेइमानी छातीमा बोकेर आउनेका लागि यो ढोका बन्द हुनेछ। सभापति लामिछानेले पार्टीमा स्वार्थीहरू प्रवेश गरेर पार्टी कब्जा हुने हो कि भन्ने चिन्ता नलिन शुभेच्छुकहरूलाई आग्रह गरेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मुगलिङ सडक खण्ड फेरि अवरुद्ध भएको छ। चितवनको इच्छा कामना गाउँपालिका 5 स्थित 3 नम्बर पुलमा गए राति पहिरो खसेपछि सडक दुईतर्फी रूपमा अवरुद्ध भएको हो। अहिले पहिरो पन्छाउने तयारी भइरहेको इलाका प्रहरी कार्यालय मुगलिङले जनाएको छ। पहिरोमा विद्युतको तार रहेको र सो तार हटाएपछि पहिरो पन्छाउन सुरु गरिने इलाका प्रहरी कार्यालय मुगलिङका प्रमुख प्रहरी निरीक्षक विशाल तामाङले जानकारी दिए। पहिरो हटाउन उपकरण तयारी अवस्थामा रहेको बताइएको छ। सो स्थानमा गत बिहिबारदेखि पटक पटक पहिरो खस्दा सडक अवरुद्ध हुँदै आएको छ। यो सडक हुँदै दैनिक औसत 10,000 सवारी साधन आवाजाही गर्ने गर्दछन्। पटक पटक सडक बन्द हुँदा पूर्व र पश्चिम हुँदै काठमाडौँ ओहोरदोहोर गर्ने यात्रुहरू बाटोमै अल्पत्र पर्ने गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कोशी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानमा आज आइतबार मेघगर्जन र चट्याङसहित भारी वर्षाको सम्भावना छ। अलि बिहान भने बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशमा सामान्यदेखि पूर्णतया बदली रही बाँकी भूभागमा आंशिकदेखि सामान्य बदली रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको हो। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। दिउँसो देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। कोशी प्रदेश र सुदूरपश्चिम प्रदेशका केही र बाँकी प्रदेशका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। कोशी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित भारी वर्षाको सम्भावना रहेको छ। लुम्बिनी प्रदेशका तराईका थोरै स्थानमा हावाहुरीको समेत सम्भावना रहेको जनाइएको छ। आइतबार राति देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। कोशी प्रदेश, मध्य प्रदेश, बागमती र गण्डकी प्रदेशका केही स्थान तथा बाँकी प्रदेशका थोरै स्थानमा हल्कादेखि भारी वर्षाको सम्भावना छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बालुवाटार स्थित ललित निवास जग्गा प्रकरणमा प्रहरीले सङ्गठित अपराधमा अनुसन्धान गर्ने सङ्केत गरेको छ। 400 भन्दा बढीलाई पक्राउ पूर्जी जारी गरेको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सो प्रकरणमा सङ्गठित अपराधमा अनुसन्धान गर्ने सङ्केत गरेको हो। सङ्गठित अपराधमा अनुसन्धान गर्न अनुमति पाए सीआईबीले पक्राउ परेका र पक्राउ पर्न बाँकी सबैलाई 60 दिन थुनामा राखेर अनुसन्धान गर्न सक्नेछ। ललित निवास जग्गा कृत्य प्रकरणमा प्रहरीले पक्राउ गरेका अभियुक्तलाई सङ्गठित अपराध ऐन अन्तर्गत अनुसन्धानमा सङ्गठित अपराध गरेको ठहर हुने भए कृत्य बाहेकको अर्को मुद्दा पनि लाग्नेछ। प्रहरीले शुक्रबार मिनबहादुर गुरुङ, गोपाल कार्की र धर्मप्रसाद गौतमको बयान सुरु गरेपछि प्रहरीको ध्यान सङ्गठित अपराधतर्फ मोडिएको हो। सीआईबीकी प्रमुख एआईजी किरण बज्राचार्यले पनि यो विषयमा सरकारी वकिलसँग छलफल भइरहेको बताए। अपराधको प्रकृति हेर्दा धेरैजना मिलेर सङ्गठित रूपमा ठगी गरेको देखिन्छ, त्यसकारण यो विषय सङ्गठित अपराध हुन सक्ने भनेर हामीले सरकारी वकिलसँग समन्वय गरिरहेका छौँ, एआईजी बज्राचार्यले भनिन्। सङ्गठित अपराधको मात्र कुरा गर्ने हो भने 5 वर्षसम्म कैद वा 5 लाख रुपियाँ सम्म जरिवाना हुने व्यवस्था छ। सङ्गठित अपराध आफैमा एउटा मात्रै अपराध नभएकाले यसमा अन्य अपराधसँगै जोडिएर आउने हुनाले पनि ललित निवास जग्गा प्रकरणमा सङ्गठित अपराध ऐन आकर्षित हुने प्रहरीको ठम्माइ छ। प्रहरीका अनुसार यसमा जोडिएका व्यक्तिहरूको संलग्नता हेरेर उनीहरूलाई कति सजाय हुने भन्ने निर्धारण गरिनेछ। सङ्गठित अपराध कसुरमा प्रहरीले अभियुक्तलाई 60 दिनसम्म थुनामा राखेर प्रमाण सङ्कलन गर्न पाउँछ। कृत्यको मात्र मुद्दामा यस्तो अवधि अधिकतम 25 दिन हुन्छ। बालुवाटार जग्गा प्रकरणमा नेताहरू, कर्मचारी, व्यापारी र बिचौलिया मिलेर अपराध गरेको देखिन्छ, उनले भने। यता अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र बाबुराम भट्टराईका पालामा सरकारी जग्गामा व्यक्तिको स्वामित्व स्थापित गराएर उनीहरू विरुद्ध मुद्दा दर्ता गर्न कार्यक्षेत्रभित्र परेको थिएन। मन्त्रीपरिषद बैठकले गरेको निर्णय आफ्नो क्षेत्राधिकारभित्र नपरेका कारण मुद्दा नचलाएको अख्तियारले जनाएको छ। तर सीआईबीले भने पूर्व प्रधानमन्त्रीहरूलाई पनि बयानका लागि बोलाउन सक्ने जनाएको छ। आवश्यक परेर अन्य अभियुक्तको बयानका आधारमा पूर्व प्रधानमन्त्रीहरूलाई पनि बयानमा बोलाउन सकिनेछ, सीआईबी स्रोतले भन्यो। यो समाचार आजको नागरिक दैनिकमा छापिएको हो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा प्रकाशनको काम अन्तिम चरणमा पुर्याए पनि ग्रेडेड पद्धतिबारे अझै अन्यल कायम रहेको छ। 2079 सालको एसई नतिजा यही असार तेस्रो साताभित्र प्रकाशित गर्ने बोर्डको लक्ष्य रहे पनि कुन ग्रेडेड पद्धतिबाट नतिजा प्रकाशन गर्ने टुङ्गो छैन। बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 का परीक्षक नियन्त्रक विष्णुनारायण श्रेष्ठले असार नकट्ने तर सकेसम्म तेस्रो साताभित्रमा नतिजा सार्वजनिक गरिने लक्ष्य लिएको बताएका छन्। हामी असारभित्र त जसरी पनि नतिजा प्रकाशन गर्छौँ। हाम्रो लक्ष्य चाहिँ असार तेस्रो हप्तासम्म प्रकाशन गर्नेछ। जति सक्दो छिटो प्रकाशन गर्ने टार्गेटमा छौँ। अहिले नतिजा प्रशोधनको काम भइरहेको छ, यही काममा लागिरहेका छौँ। परीक्षा बोर्डले एसईको नतिजा सार्वजनिक गर्न चाहने सङ्घ संस्थासँग आवेदन पनि मागेको छ। बोर्डले असार 6 गते एसएमएस, आइभीआर वा वेबसाइटबाट नतिजा प्रकाशित गर्न इच्छुक संस्थाहरूलाई असार 12 गतेभित्र आवेदन दिन भन्दै सार्वजनिक सूचना जारी गरेको थियो। सूचना अनुसार सङ्घ संस्था र कम्पनी प्रचलित कानुन बमोजिम दर्ता हुनुभएको हुनुपर्नेछ। सङ्घ संस्था वा कम्पनी भ्याट प्यानमा दर्ता भएको हुनुपर्नेछ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाह बालेनले नेताहरूलाई पुनः भारतको गुलामको संज्ञा दिएका छन्। शुक्रबार राति सामाजिक सञ्जाल मार्फत बालेन्द्र शाहले यस्तो बताएका हुन्। उनले वर्षभरि धान रोपे भारतीय गुलाम हुनु नपर्ने पनि बताएका छन्। नेताहरू ज्यूले यसरी नै वर्षभरि नै धान रोपिदिनु भयो भने तपाईहरू भारतको गुलाम हुनु पर्दैन, बालेनले फेसबुकमा लेखेका छन्। हिजो धान दिवसको अवसरमा विभिन्न राजनीतिक दलका नेताहरूले किसानहरूको खेतमा गएर धान रोपेका थिए। सोही प्रसङ्गलाई जोडेर बालेन्द्र शाहले यस्तो अभिव्यक्ति राखेका हुन्। बालेनले नेता लक्षित कटाक्ष गर्दै आइरहेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले मुलुकको संस्कृति पहिचानलाई संरक्षण गरेर मात्र सामाजिक विकास र आर्थिक समृद्ध गर्न सकिने बताएका छन्। हिजो शुक्रबार काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रममा उनले विविधताले भरिएको देशमा सबै जाति समुदायका भाषा, धर्म, मौलिक संस्कृति र रीतिरिवाजले विश्वमा नेपाल र नेपालीको गौरव बढाएकाले त्यसको जगेर्ना गर्नुपर्नेमा जोड दिएका छन्। राष्ट्रिय उत्पादनको वृद्धि गरी देशको अर्थतन्त्रलाई बलियो बनाउन उद्यमशीलताको खाँचो औराउँदै अध्यक्ष लिङ्गदेनले बढ्दै गएको आयातलाई न्यूनीकरण गर्नुपर्ने बताए। उनले अहिले सरकारले एकपछि अर्को भ्रष्टाचार काण्डको फाइल अगाडि बढाएकोमा त्यसको सराहना गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गर्ने राम्रो कार्यमा सधैँ सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। भ्रष्टाचारको डङ्गुरमा बसेर शुद्धताको मन्त्र उच्चारण गर्दैमा यसको शुद्धिकरण नहुने बताउँदै उनले भने, अहिले भ्रष्टाचार बढेर गएको छ, वैदेशिक हस्तक्षेप बढेर गएको छ, तपाईहरू जिउँदो साक्षी हुनुहुन्छ। भ्रष्टाचारको डङ्गुरमाथि बसेर देशका शासक शुद्धताको मन्त्र उच्चारण गरिरहेका छन्। भुटानी शरणार्थी प्रकरणबाट पनि हामीले बारम्बार भनेको कुरा पुष्टि हुन्छ। ललिता निवास नक्कली भुटानी शरणार्थी प्रकरण लगायतमा भ्रष्टाचार काण्डमा अहिलेका ठूला दलका नेता संलग्न रहेको बताउँदै उनले फाइल खोल्न बाँकी रहेको बाइबडी प्रकरणमा पनि प्रहरीले अनुसन्धान बढाउनु पर्नेमा जोड दिएका छन्।